हजुर, जय मसीह, नमस्कार, स्वागत छ हजुरलाई।
जय मसीह, नमस्कार, धेरै धन्यवाद।
कस्तो हुनुहुन्छ हजुर?
एकदम आराम कुशल छु हजुर।
धेरै पछि अब तपाईँसँग फेरि अन्तर्वार्तामा हामी जोडिन पाएका छौँ। यो पछिल्लो समयमा एउटा भिडियो भाइरल भएको रहेछ होइन, म पनि आफ्नै व्यस्तताका कारणले लिन पाइएन। एकजना चाहिँ यो राष्ट्रिय क्रिस्चियन यो चाहिँ उसको आयोगको लागि बसेको रहेछन् र त्यहाँ अगाडि चाहिँ एउटा मुङको उसको लागि केबल कार तपाईँले पनि बोल्नुभएको थियो पहिला होइन। त्यसकै विरोधको कार्यक्रममा चाहिँ एकजनाले चाहिँ यो क्रिस्चियनहरूलाई लहट्नुपर्छ, यहाँबाट उ गर्नुपर्छ, भगाउनुपर्छ, मलाई रिस उठिसक्यो भन्ने प्रकारको एउटा चाहिँ भिडियोको अहिले क्लिप चाहिँ एकदमै भाइरल भइरहेको छ होइन। तपाईँ अब एउटा अग्रज हुनुहुन्छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
प्रश्नको लागि धन्यवाद। फेरि पनि यो अवसर, कुराकानी गर्ने अवसर, मेरो व्यक्तिगत विचारहरू राख्ने अवसर दिनुभएको लागि ब्लेसिङ टिभी, वचन टिभी लाई धेरै धन्यवाद दिन चाहन्छु। अहिले हजुरले सोध्नु भएको जुन प्रश्न छ, जिज्ञासा चाहिँ यहाँभन्दा अगाडिको समयमा मेरो व्यक्तिगत विचार चाहिँ केबल कारको विषयमा हामीले चाहिँ मैले आफ्नो विचार प्रस्तुत गरेका थिएँ अनि हामीले केही गन्थन पनि गरेका थियौँ त्यो समयमा। अब यो चाहिँ त्यतिखेरको समयमा हामीले सबैसँग, सबै तह तबका निकायसँग चाहिँ स्थानीय व्यक्तिहरूसँग, जनतासँग, त्यसलाई सुविधा लिने व्यक्तिहरूसँग सबैसँग चाहिँ सरसल्लाह गरेर चाहिँ यसलाई निर्माण गर्दा उपयुक्त हुन्छ, उचित हुन्छ, मेरो व्यक्तिगत विचार मैले प्रस्तुत गरेका थिएँ। यसको मतलब चाहिँ उहाँहरूले यसरी यही विषयलाई यसरी बुझ्नुपर्ने, लिनुपर्ने चाहिँ अथवा त्यो भिडियोलाई कसरी उहाँले बुझ्नुभयो, त्यो मेरो व्यक्तिगत विचारलाई कसरी लिनुभयो मलाई थाहा छैन। तर मैले जहिले पनि जो जसले लगानी गर्न आउँछन् अथवा जसले जे ल्याए पनि त्यो महत्त्वपूर्ण छ देशको लागि, राष्ट्रको लागि, जनताको लागि, स्थानीय सरकारको लागि, त्यो ठाउँको लागि धेरै महत्त्वपूर्ण कुरा हो। त्यो भन्दा भन्दै पनि तर सुविधा लिने, सेवा लिने त्यहाँका स्थानीय व्यक्तिहरूले प्रत्यक्ष रूपमा त्यसको फाइदा, सुविधा पाउनुपर्छ भन्ने सबैको जनचासोको विषय हो। त्यही कारणले गर्दा पनि यो अहिलेसम्म यो समाधान हुन सकेका छैन। तर अब क्रिस्चियनहरूको विचारमा एउटा धार्मिक कुरासँग पनि जोडिएको कारणले गर्दाखेरि मैले आफ्नो व्यक्तिगत विचार राखेँ। तर क्रिस्चियनहरू कसैले पनि त्यहाँ चाहिँ स्थानीय जनता र सरकारको विरुद्धमा, न त लगानीकर्ताको विरुद्धमा, त्यो कसैको विरुद्धमा पनि हामीले आफ्नो आवाजहरू अथवा त्यसको पक्षमा विपक्षमा भनेर हामीले आवाज उठाएका छैनौँ।
होइन ती हजुर
यद्यपि तपाईँले अहिले राख्नुभएको प्रश्नमा म आउँदैछु।
हजुर।
क्रिस्चियन आयोग चाहिन्छ भनेर जो हाम्रा मित्रहरू अहिले लामो समयदेखि धरनामा हुनुहुन्छ, यो यसले सबैजनाको क्रिस्चियन विश्वासी विश्वासभन्दा बाहिरका सबैजनाको एउटा चासोको विषय बनेको छ र मिडियाहरूमा आइराखेको छ अनि हामीले पनि यो सुनिराखेका छौँ। तर अब त्यहाँबाट उहाँहरूलाई लखेट्ने, च्यात्ने अनि विभिन्न कुरा गर्ने चाहिँ मेरो विचारमा अब त्यही सम्बन्धी त्यही समूह अथवा व्यक्ति नै हो, यस्तो हो भनेर हामीले चाहिँ भन्नुभन्दा पनि कोही व्यक्ति जसलाई इसाई मतसँग अलिकति विमति राख्नुहुन्छ, उहाँहरूले त्यो अलिकति हाम्रो क्रिस्चियन आयोगको माग राखिराखेका मित्रहरूलाई अलिकति नराम्रो व्यवहार गरेको भन्ने कुरा अहिले बाहिर मिडियाहरूमा आइराखेको छ।
यो चाहिँ कुनै पनि हिसाबले अब कहाँ एउटा विषय सुनेर अर्कोतिर जोडेर चाहिँ हामीले चाहिँ त्यो प्रकारको कसैलाई पनि अभद्र व्यवहार, नराम्रो व्यवहार गर्न चाहिँ उचित देखिँदैन अनि त्यो कसैलाई पनि गर्नुहुन्न र सबैलाई ससम्मानका साथ हेर्ने दृष्टिकोण हामी सबैले राख्नुपर्छ।
त्यो अब उनीहरू कार्यक्रममा चाहिँ केही व्यक्तिहरूले त्यो तपाईँले भने जस्तै ब्यानर च्यातेको कुरो आइरहेको छ होइन। एउटा चाहिँ लोकतान्त्रिक देशमा कुनै पनि जाति धर्म होइन विशेष वर्गले चाहिँ आफ्नो माग, आफूलाई चाहिएको कुरा त माग्न त पाउने अधिकार छँदैछ होइन। त्यसलाई पनि एउटा कुण्ठित हुने प्रकारले चाहिँ बहुसङ्ख्यक अल्पसङ्ख्यकलाई एक प्रकारले समस्या पारेको पनि देखियो। अब यो ब्यानर च्यातिएको र त्यसपछि चाहिँ केही व्यक्तिहरूको अभिव्यक्ति सुनियो अनि यो सुन्दै गर्दा अलिकति यो देश चाहिँ अलि एकल जाति एकल धर्मकै रहेछ कि भन्ने पनि एउटा भान भइरहेको छ। किनकि अब यो चाहिँ उसमा चाहिँ 10वटा धर्मलाई सरकारले नै होइन, नेपाल सरकारले नै एउटा चाहिँ मान्यता दिएको अवस्थामा यसरी एउटा धर्मलाई नै टार्गेट बनाएर चाहिँ यसरी गर्नु चाहिँ नराम्रो हो। तपाईँलाई चाहिँ ठ्याक्कै यस विषयमा अझै थप कुरा केही छ?
म एकपल्ट यसो अलिकति पृष्ठभूमि, त्यो ऐतिहासिक अलिक पुरानो कुराहरू पनि अलिकति कोट्याउन चाहन्छु। सरकारले इसाई समुदायसँग चाहिँ विभिन्न कालखण्डमा सहमति, इसाईहरूको हकहित सुरक्षाको लागि सहमति गरेको कुरा हामी सबैलाई जानकारी भएको, अवगत भएको कुरा हो।
3 बजे 6 बजे
अब विभिन्न 3 बुँदे 6 बुँदे यी कुराहरू चाहिँ बार बार चाहिँ यो आइराखेको छ।
आइरहेका छन्।
सरकारले इसाईहरूको सुरक्षाको लागि, हक र अधिकारको लागि त्यो एउटा प्रत्याभूत हुने प्रकारले उहाँले सहमति सरकारसँग भएको छ। इसाई समुदायले त्यस कारण पनि विभिन्न चरणमा अब क्रिस्चियनहरूले यो हाम्रो माग तपाईँले सरकारलाई सम्झाउनु पर्ने, विभिन्न ठाउँमा समयमा चाहिँ इसाईहरूमाथि, पुजारीहरूमाथि, धर्मगुरुहरूमाथि चाहिँ धार्मिक स्थलमाथि विभिन्न ठाउँहरूमा देशभरि विभिन्न क्षेत्रमा चाहिँ नराम्रो व्यवहार गरिएको अवस्थाहरू तोडफोड गरिएको यी कुराहरू हामीले जानकारी पाएकै छौँ मिडियाद्वारा अनि हाम्रा मित्रहरूद्वारा हामीले पाएका छौँ। यो कुरा सरकारलाई अवगत गराउनु र त्यो अधिकारको बारेमा नै एकपल्ट सम्झना गराउनु, इसाईहरू चाहे यो क्रिस्चियन आयोगको हिसाबले होस्, चाहे कुनै कुनै पनि अरू समूह एउटा न एउटा ब्यानर बनाएर सङ्गठित भएर जाने कुरामा यो चाहिँ सरकारलाई एउटा ध्यान आकर्षण गर्ने भएर क्रिस्चियन समुदायबाट अगाडि बढिराख्नु भएको छ। अब उहाँहरूले देख्दाखेरि चाहिँ त्यसमा थोरै व्यक्तिहरू मात्रै बसिराखेका अथवा यसको जनमत छैन कि अथवा यसलाई चाहिँ उहाँहरूलाई चाहिँ कसैले साथ समर्थन गरेको छैन कि भन्ने दृष्टिकोणले अल्पसङ्ख्यक थोरै व्यक्तिहरू बसेको देख्दाखेरि उहाँहरूलाई लाग्दो हो कि हामीले उहाँहरूलाई सजिलै प्रकारले दुई चारजना व्यक्तिहरूलाई हामी यहाँबाट लखेट्न सक्छौँ, खेद्न सक्छौँ भन्ने हिसाबले उहाँहरूले त्यस्तो लागेर पनि कतिजना साथी मित्रहरूले त्यो गर्नुभएको होला। तर यो पनि हामीले चाहिँ सम्झाउनु पर्ने कुरा हुन्छ कि इतिहासमा हामी सँगसँगै हाम्रो हक र अधिकारको लागि अथवा प्रजातन्त्रको लागि, गणतन्त्रको लागि सबै एउटा राष्ट्रको नागरिक भएको हिसाबले, जनता भएको हिसाबले सँगसँगै सबैजना चाहिँ त्यो अधिकारको निम्ति लडेका थिए अनि त्यो माग त्यही प्रकारले त्यो अधिकार पनि प्राप्त भएको थियो र अरू समुदायसँग पनि एउटा कालखण्डमा किराँत दाजुभाइहरूसँग पनि सँगसँगै चाहिँ हातेमालो गरेर एउटा सँगसँगै अधिकारको निम्ति सरकारसँग माग गर्नको लागि अगाडि बढेको कुरा पनि छ। अरू चाहिँ बौद्ध धार्मिक दाजुभाइहरूसँग पनि त्यो प्रकारले सरकारसँग सँगसँगै इसाई दाजुभाइहरू गएको पनि हामीले इतिहासमा देखेकै हौँ। त्यो साथ सहयोग एकअर्काप्रति थियो। र हजुरले भन्दै गर्दा चाहिँ अब मेरो व्यक्तिगत विचार चाहिँ एउटा समय थियो जहाँ चाहिँ कतिवटा अब कति प्रतिशतमा हिसाबले भन्ने हो भने कति प्रतिशत भन्दा पनि तर क्रिस्चियन आयोगको लागि एउटा चाहिँ क्रिस्चियनहरूको लागि एक प्रकारले हक हितलाई चाहिँ सुरक्षित गर्नको लागि अरू समुदायहरूलाई जसरी आयोग दिएको थियो र अनि समय समय समयमा चाहिँ आयोगहरू दिएर त्यसको सरकारले चाहिँ पूर्ण समाधानको लागि एउटा समय कालखण्डमा गरिराखेको कारणले गर्दाखेरि एउटा नजिर बसेको अनि सरकारको काम पनि देख्दाखेरि चाहिँ यस्तो हुन्छ हुनसक्छ, किनभने क्रिस्चियन आयोग आवश्यक छ, किनभने त्यहाँ अरू मुस्लिम आयोग छ अनि अरू आयोगहरू भएको कारणले गर्दाखेरि त्यही हिसाबले हाम्रो दाजुभाइहरू पनि त्यो ब्यानरमा क्रिस्चियन आयोग हामीलाई चाहिन्छ भनेर मागमा जानु, पाउने नपाउने आफ्नो ठाउँमा छ र तर माग लिएर यो हामीलाई खाँचो छ भन्नु एउटा प्रजातन्त्रमा प्राप्त गरेको अधिकार हो, मानव अधिकारले दिएको सुनिश्चितता हो। र एक प्रकारले तपाईँले भन्नुहुन्छ भने एउटा देशको नागरिक भएको कारणले गर्दाखेरि नैसर्गिक एक प्रकारले फन्डामेन्टल राइट्सभित्र पनि पर्छ। जनताले जिउन सक्ने, सुरक्षित साथ जिउन सक्ने, अवलम्बन गर्न सक्ने, अब साधारण कुरा त घाँस बाँस कपास त्यसभित्र रहेका अधिकारहरू भित्र पर्ने भएको कारणले गर्दाखेरि उहाँहरूले जसरी उठाइरहनु भएको छ यो चाहिँ नजायज माग हो, नजायज कुरा हो, जायज छैन भन्न मिल्दैन।
अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हैन सबै धर्म सबै समान छन्, सबै जातिहरू सबै समान छन्, सबै मानिसहरू सबै समान छन्। जसरी चाहिँ प्रधानमन्त्रीको जति नै अधिकार छ एउटा सर्वसाधारण त्यति नै अधिकार छ हैन। सबै धर्म 10वटा धर्म, अब अरू धर्म पनि छन्, ती धर्म पनि सबै समान छन्। तर विभेद भएको सरकारले अहिलेसम्म पनि उहाँहरू अब थोरै मात्रामा बसे पनि तर केही न केही त सम्बोधन हुनुपर्थ्यो नि त। तर त्यो त देखिएन, सरकारले व्यवस्था गरेको पनि देखियो। लगभग 50 दिनभन्दा बढी दिनसम्म उहाँहरू बसिरहनु भएको छ धरना गरेर। यसमा हजुरको के छ विचार?
अब तपाईँले प्रश्नको लागि धेरै धन्यवाद छ। 50औं दिन अगाडि बढिसक्यो। अब यो मलाई सम्झना एउटा विचार पनि आयो। इन्डियामा महात्मा गान्धीले वास्तवमा गोली बारुद लिएर उहाँले चाहिँ स्वतन्त्रताको लागि उहाँले लड्नु भएन, होइन, नन भोइलेन्सको लडाइँ। अनि इसाई जगतमा क्रिस्चियन धार्मिक मान्छेहरू, धार्मिक गुरुहरू, विश्वासीहरू वास्तवमा यी सबै कुरा त्यागेर लड्ने, भिड्ने, मार्ने यस्ता कुराबाट चाहिँ सबै चाहिँ स्वतन्त्र भएर उहाँहरू आउनुभएको कारणले गर्दाखेरि यो एउटा मैले यति महान व्यक्तिको नाम लिएँ परिवर्तनको लागि। अब एउटा उत्साहको लागि मेरो विचारमा उहाँहरूले पनि एउटा प्रेरणा लिनुपर्छ, किनभने कुनै कुरा चाहिँ प्राप्त गर्न, परिवर्तन हुनको लागि समय लाग्छ अनि त्यस कारणले त्यसलाई निरन्तरता दिनुपर्छ।
सङ्घर्ष गर्नुपर्छ।
अनि आफ्नो कुराहरू चाहिँ मेरो विचारमा संसार नेपालमा धेरै राष्ट्रले समाधान गर्नुपर्ने थुप्रै कुराहरू अझै छन्, होइन, गम्भीर कुराहरू पनि छन्, होइन। अहिले तपाईँले हेरिराख्नु भएको छ संविधान संशोधनको कुराहरू बहस चलेको छ। यो सरकार जसरी बन्यो संविधान संशोधनको विषयलाई उठाउने भनेर पनि अगाडि बढेको हो। त्यो सँगसँगै सबै मानिसहरूको, जनसमुदायहरूको, धार्मिक क्षेत्रको अनि अरू सबैको हक अधिकारका कुराहरू स्थापना गर्नको लागि पनि थुप्रै यो क्रियाशील हुनको लागि संविधानमा पनि त्यो अधिकार सुनिश्चित गर्नुपर्नेछ, नमिलेका कुराहरू संशोधन गर्नुपर्नेछ। क्रिस्चियनहरूको, इसाईहरूको पनि आफ्नो विश्वास गर्ने होइन, मान्न पाउने अधिकार पनि कुण्ठित भएको, फौजदारी कानुनमा चाहिँ दर्ज भएको कुराहरूलाई मेरो विचारमा कालान्तरमा यो संशोधन हुनुपर्छ, परिवर्तन हुनुपर्छ, हुनुपर्ने। त्यो कारणले गर्दाखेरि सरकारले चाहिँ सुनिरहेछ, केही भइरहेछ भन्ने कुरा जानकारी चाहिँ भइरहेछ, मिडियामा आइरहेछ, के के भइरहेछ यो कुरा जानकारी नभएको त होइन। यसले समय चाहिँ केही समय लिन सक्छ। त्यस कारणले अहिले नै उहाँहरू थाक्नुपर्ने होइन, कस्ता कस्ता आन्दोलनहरू अगाडि भइसकेका भएका छन् होइन। अनि त्यस कारणले अब यहाँ तुरुन्तै हेर्ने हो भने चाहिँ तपाईँको सहकारीको आन्दोलन कस्तो कस्तो जनताहरूको चाहिँ आफ्नो आर्थिक कुराहरू गुमाएर चाहिँ लथालिङ्ग भएको कुरा पनि समाधान गर्न बाँकी छ। त्यससँग थुप्रै एजेन्डाहरू, इस्युहरू चाहिँ सरकारसँग पुग्दैछ। त्यस कारणले यो क्रिस्चियनहरूको, इसाईहरूको आवाज पनि, यो एजेन्डा पनि माथि अगाडि बढिराखेको छ। त्यस कारणले तर यो समय चाहिँ समय लिन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि बिचबिचमा चाहिँ चुनौती, सरकारको पनि चुनौती आइराखेको थियो होइन। अब सरकार निरन्तरता हुने, स्टेबल हुने कुराहरू, कतिवटा कुराहरू चुनौती छ। अनि त्यसपछि बाहिरी रूपमा चाहिँ अमेरिकन राजनीतिले एक प्रकारको इन्फ्लुएन्स गरेको छ। हाम्रो आर्थिक विकासको कतिवटा सहकार्य साझेदारीका कुराहरूले पनि हाम्रा कामहरू चाहिँ कतिवटा विकासका कामहरूमा पनि व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू देखिरहेको कारणले गर्दाखेरि अब यो इसाई समुदायले जस्तो क्रिस्चियन आयोगले उठाएको कुराहरू यसले समय लिन सक्छ, तर निरन्तरता चाहिँ सरकारको ध्यान खिचिरहन चाहिँ यो आवश्यक देखिन्छ।
अब सरकारले अब राष्ट्रिय क्रिस्चियन महासङ्घलाई लिखित रूपमा चाहिँ एउटा हस्ताक्षर गरेको पनि छ। त्यसमा पनि क्रिस्चियन आयोग गठन गर्ने भनेर सरकारको पक्षबाट र त्यसपछि यता राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा पनि हस्ताक्षर भएको देखिन्छ। तर त्यो कार्यान्वयन हुन सकेन। किन हुन सकेन सर, तपाईँलाई के लाग्छ?
अब यस्तो छ, अब
यदि त्यो आयोग चाहिँ संरक्षण अनुसार भएको भए त अहिले उहाँहरू त्यो बस्नु पर्दैन थियो धरना।
यस्तो थियो। अब कस्तो भन्दा पनि हरेक क्षेत्रमा हरेक एरियामा सरकारले जब चाहिँ तपाईँको सरकार र क्रिस्चियन समुदायभित्र चाहिँ जसरी सहमति भएका छन् नि मागहरूको, अनि सहमति भएर चाहिँ दुवै पक्षबाट हस्ताक्षर भएर यसलाई चाहिँ अगाडि बढाउने कुरा भएको कारणले गर्दाखेरि अनि अब त्यसलाई कस्तो छ भन्दाखेरि हस्ताक्षर भएको छ, सहमति भएको छ। अर्को कुरा के हुन्छ भने त्यसको कार्यान्वयनको पाटो हुन्छ होइन। कार्यान्वयनको पाटो ठुलो कुरो हुन्छ होइन। अब सहमति त धेरै कुरामा कतिवटा ठाउँमा सहमति भएका होला, त्यसलाई कार्यान्वयनको पाटोमा लैजानको लागि यस्ता खालका चाहिँ मागहरू, सरकारलाई घचघच्याउने कामहरू अनि भेट्ने कुराहरू अनि काम चाहिँ निरन्तर रूपमा जारी राख्नुपर्छ। अनि उहाँहरूले चाहिँ गरिराख्नु भएको छ, किनभने तपाईँहरूले क्रिस्चियन समुदायमा सहमति गर्नुभएको छ। अब चाहिँ तपाईँले अब क्रिस्चियन आयोगको बारेमा चाहिँ अगाडि बढ्ने कुरामा तपाईँले यो कुरा सुनिश्चित गरिदिनुहोस् होइन भनेर चाहिँ कुनै पनि क्षति नगरिकन चाहिँ आफ्नो विश्वासमा जानकारी जनताहरू माझमा अनि सरकारलाई त्यो ध्यान आकर्षण गर्नको लागि निरन्तरता गर्नुपर्छ। अनि चाहिँ बिस्तारै त्यस पछाडिको उहाँहरूले चाहिँ अब कतिवटा सरकार आए फेरिराखेका हुन्छन्, कुन प्रधानमन्त्रीको पालामा के भएको छ, कुन क्याबिनेटको पालामा के भएको छ, कतिवटा जानकारी होला, कतिवटा जानकारी नहोला, फाइलहरू चाहिँ फेरि पल्टाउनु पर्ने हुनसक्छ। ती कुराहरू चाहिँ तपाईँले अब अहिलेको सरकारलाई पनि फेरि त्यो कुरा यस्तो भएको थियो भनेर जानकारीमा पुर्याउनु पर्यो।
ल सर, अन्तिममा छ, अन्तिममा समग्रमा के भन्न चाहनुहुन्छ तपाईँ?
समग्रमा तपाईँलाई धेरै धन्यवाद छ यो व्यक्तिगत विचार राख्नको लागि, यो समय दिनुभएको लागि। हाम्रा मित्र साथीहरू क्रिस्चियन आयोगको समूहले चाहिँ 50औँ दिनभन्दा अगाडि अगाडि बढेर क्रिस्चियनहरूको हक हितको लागि चाहिँ धरना बसिरहनु भएको छ। उहाँहरूले सरकारलाई एउटा चाहिँ सम्झाउनको लागि, ध्यान आकर्षणको लागि उहाँहरू अगाडि बढिरहनु भएको छ। क्रिस्चियन समुदायले उहाँहरू को लागि प्रार्थना, निरन्तर रूपमा प्रार्थना गर्नुपर्छ र त्यो सँगसँगै अरू समुदाय का गुरु अग्रजहरूसँग पनि प्रार्थना, सहयोग मागेर, सरसहयोग लिएर, आशीर्वाद लिएर, अभिषेक लिएर यो कामलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि म आह्वान गर्न चाहन्छु। म व्यक्तिगत विचार पनि मेरो तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। यो विचारलाई, उहाँहरूले गर्नुभएको आह्वानलाई नेपालमा र अन्तर्राष्ट्रिय रूपमा पुर्याउनको लागि तपाईँले यो अवसर दिनुभएको लागि पनि धन्यवाद छ। म फेरि पनि भन्न चाहन्छु, कुनै पनि इसाई समुदायले कुनै पनि क्षेत्रमा कुनै पनि अवस्थामा कसैसँग पनि है हामीले राखेका विचारहरू कसैको विरुद्धमा, न धार्मिक दाजुभाइहरूको विरुद्धमा होइन, समूहको विरुद्धमा, न व्यापार गर्ने विरुद्धमा, न लगानी गर्ने अथवा त्यसको लगानीलाई सदुपयोग गर्ने अब क्षेत्रको यी कुनै पनिसँग हामीले चाहिँ यसको विरुद्धमा हाम्रो विचारहरू राखेका छैनौँ र हाम्रो व्यक्तिगत विचारहरू राखेका छौँ, ताकि यस्तो भइदिए राम्रो हुन्थ्यो, देशको विकास र जनताले सुविधा पाउन सक्थे, जनताहरूले राम्रो सेवाहरू पाउन सक्थे र सबै मिलेर चाहिँ सबैको सहमति अगाडि बढाइदिए असल हुन्थ्यो भन्ने यो मेरो व्यक्तिगत हो। धन्यवाद छ यो समयको लागि। जय मसीह।